सबै कता काची बेकरी यता डिभोर्स फेल पास होइन, सबै केक चाहिँ सुपथ मूल्यमा पाइन्छ।
कुनै पनि फङ्सन कुनै पनिमा
दाहिने हातले खानु पर्यो यार।
बेलुकातिर त हुन्छ होला। हजुर। ए अँ।
सब सनसेटको लागि चाइनिजहरू आएको यहाँ। ए एउटा नेपाली चाइनिज।
Very good.
Nice.
Very nice. Oh my
No, no, no.
के बोले के बोले?
No.
हाने हाने हाने।
बढी लाइफ छ नि नआइज भाइ।
So hello and namaste everyone, welcome back to my YouTube channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै छु। अनि आज चाहिँ तपाईँले मेरो टाइटल थम्बनेल देखेर थाहा पाइसक्नु भइसकेको छ आजको भिडियो टपिक के को बारेमा हो भनेर। सो मोटेले नयाँ बाइक किनेको छ होइन, त्यसको लागि मोटेलाई कङ्ग्रेचुलेसन। यसले हिजो बाइक किनेर चाहिँ त्यही भएर अब लालीगुराँस टिप्न जाउँ न यताउता भन्दै थियो होइन, तर चितवनमा चाहिँ लालीगुराँस पाउने ठाउँ भनेको चाहिँ माया टावर हो होइन, एकदम टपमा, सिलाइचुलीभन्दा तल, गढीभन्दा माथि। सो गाइज आजको भिडियो चाहिँ जे होस् मेरो एक्सप्लोरिङ भिडियो हो होइन। दोभान भन्ने ठाउँ त्यो चाहिँ सौराबाट जान्छ। म तपाईँहरूलाई जाँदा जाँदै लोकेसनको बारेमा पनि म तपाईँहरूलाई भन्दै जान्छु। एन्ड then त्यो ठाउँ चाहिँ जे होस् रमाइलो छ, स्पेसली त्यो ठाउँ चाहिँ सनसेटको लागि आउने हो मान्छेहरू। म पनि तपाईँहरूलाई सनसेट देखाउने सक्दो कोसिस गर्छु। अनि आज धेरै पछि होइन, लगभग लगभग 15-20 दिनपछि केटाहरूलाई मैले भेटाएको छु। सो केटाहरूसँग ह्याङआउट पनि भयो, यसो अब तपाईँहरूलाई भ्यू देखाउनु पनि भयो। मैले भिडियो नहालेको नि हप्ता दिन भयो, जे होस् मैले चाहिँ हप्तामा एकचोटि भिडियो हाल्ने गर्छु तपाईँहरूको लागि भनेर भिडियो हाल्छु। सो गाइज तपाईँहरू मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला, स्किप नगरिकन। ओके, अब बाटो बाटोमा बोल्दै म तपाईँहरूलाई लोकेसन बारेमा भन्दै जान्छु। सो हामी चाहिँ काम परेर चाहिँ यताबाट आएको, नत्र हामी सौरा चोकबाट छिरेर सौरा जान्थ्यौँ होइन। एक मात्र चाहिने A to Z mobile house. अब हामी रोड क्रस गरेर टाढीको बाटो चाहिँ हामी जान्छौँ होइन। केटा हौ, यो चाहिँ हाम्रो टाढी मार्केट है। यो एरियाको चाहिँ सबैभन्दा पहिलो ठुलो बजार थियो यो। सो गङ्गा प्लाजा आएपछि त्यसको सबै मान्छेहरू गङ्गा प्लाजातिर लस्किन थाल्यो। यो चाहिँ जस्ताको त्यस्तै छ। त्यस पहिलाको एकदम बिजी रोड हो क्या यो। हामी बच्चा हुँदाखेरि त्यस यहाँ 99 100 भन्ने लाग्थ्यो होइन, ट्याक्क लगाएर 99 100मा दसैँ अफरमा कपडाहरू पाइन्थ्यो, जुन कपडा किन्दा नि 99 त्यस्तोमा पाइन्थ्यो होइन। सो त्यो कुरा चाहिँ लगभग लगभग भनौँ 20-22 वर्ष अगाडिको कुरा हो गाइज। अब तिमीहरूको प्रसङ्ग भ्लग पनि बुढो भइसक्यो नि त केटा हो। अब कुरा गर्दा गर्दै हामी चाहिँ अब लाग्नुपर्ने हुन्छ होइन। म तपाईँहरूलाई लोकेसन भिडियो पनि भन्छु, भिडियोमै लोकेसन भन्छु, ट्याक्क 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 लाएर है त। सो तपाईँहरूलाई सौरा जाने बाटो त थाहा नै होला होइन, यताबाट गयो नि उताबाट गयो नि। सो म लोकेसन भिडियो चाहिँ तपाईँहरूलाई बिचबिचमा चित्रसारीबाट दिन्छु होइन, त्यहाँबाट अब लोकेसनहरू छुट्टै छुट्टिँदै जान्छ नि त। सो गाइज म चाहिँ तपाईँहरूलाई चित्रसारीबाट कहाँबाट छिर्छ कसरी जान्छ म सबै त्यो बाटोहरूको भिडियो बनाएर तपाईँहरूलाई देखाउने छु। होप तपाईँहरूलाई मनपर्नेछ। मैले स्ट्रबेरीको भिडियो चाहिँ मैले पहिले बनाइसकेको थिएँ। सो यहाँ पनि स्ट्रबेरीको फार्म छ, साथीको हो यो है स्ट्रबेरीको फार्म। मैले भिडियो बनाइसकेँ, तपाईँहरू प्रिभियस भिडियो पनि हेर्न सक्नुहुन्छ मेरो। अनि तपाईँहरूको जति सक्दो आफ्नो बेस्ट देखाउन सक्नुहुन्छ है। तपाईँहरू चाहिँ अब चित्रसारीबाट तपाईँहरूले लेफ्ट टर्न गर्न सक्नुहुन्छ। यो चाहिँ सौरा जाने बाटो, बवाल बनाएको छ है पुल चाहिँ। अनि अब यहाँबाट अगाडिबाट राइट टर्न लिनुपर्ने हुन्छ हामी। सो हाम्रो गन्तव्य भने सौरा जाने बाटोमा राइट टर्न लिगौँ मिलाएर। ए दामी बनाएछ केटा यार यहाँ। सिनेमेटिक्स भनौँ कि राइडिङ म्याटिक्स भनौँ होइन, कमेन्ट बिलो जे भन्न पनि सकिन्छ। अब हल्का म चाहिँ मोटो जिबीवाला भाइब्स दिन खोज्छु है तपाईँहरूलाई। So enjoy the video guys. So guys हामी चाहिँ अब सौराबाट जानुपर्ने हुन्छ। तपाईँहरू मेरो अलिकति मोटो जिबीवाला भाइब्स देखिसक्नुभयो होला होइन, हल्का मोटो जिबीवाला भाइब्स पनि पैदा गरिदिउँ न, एउटा राइडर भएपछि हल्का त दिनै पऱ्यो नि होइन। तपाईँहरू चाहिँ सौरा प्रवेश गरिसक्नुभयो, यो मालपुर हो, मालपुरबाट अलिकति अगाडि सौरा प्रवेश गरिसक्नुभयो तपाईँहरू।
अनि सौरा हुँदै तपाईँहरूको अगाडिपट्टि हात्ती चोक आउँछ।
होइन
हात्ती चोक चाहिँ किन भन्छ भने as you can see guys, यत्रो बडा ठुलो हात्ती देख्नुभयो होला होइन, त्यही भएर यसलाई हात्ती चोक भन्छ। हात्ती चोकबाट तपाईँहरू सिधै आउनु, बाटै नछोडिकन सिधै आउनुपर्ने हुन्छ तपाईँहरू चाहिँ। यो भनेको चाहिँ तपाईँहरूको हात्ती दौड हुने ठाउँ हो यो है। लगभग लगभग सबैलाई थाहा होला यो ठाउँ त, यदि थाहा छैन भने पनि मेरो भिडियो हेरेर तपाईँहरूले थाहा पाइसक्नुभयो। यहाँबाट अलिकति अगाडि छ होइन, म तपाईँहरूलाई 360को साथमा भेट्छु है त गाइज। ओ यहाँ हेर्नु पुरै, यहाँ चाहिँ डेटिङ बस्ने ठाउँ हो है, यहाँ चाहिँ पुरै चर्ने ठाउँ हो। यो चाहिँ यहाँ लामा दाईको हो होइन, यहाँ पनि आउँछौँ हामी चाँडै भिडियो बनाउनु लागि। अब तपाईँहरू यहाँबाट अलिकति अगाडिको छ होइन, अगाडिबाट चाहिँ यस्तो भित्र छिर्ने बाटो छ, एन्ड then त्यहीँबाट चाहिँ हाम्रो ठाउँ जाने हो गाइज है। लोकेसन भिडियोहरू तपाईँहरूले थाहा पाइसक्नुभयो। सो वर्ल्ड एडभेन्चर रिसोर्ट लेखिएको छ होइन। अब यहाँ टक्क लाएर हामी भित्र छिर्नुपर्ने हुन्छ गाइज। प्रसङ्ग भ्लगले आफ्नो फेस पनि रिभिल हानिदियो चट्ट लाएर। अब त्यही गाइज, अब हामी एकैचोटि उता गएर भेट्छौँ है त। केटा हामी चाहिँ लोकेसनमा आइसक्यौँ होइन।
त्यो वाइफाई त हो नि दिइरहेको रहेछ त होइन।
अनि अब तपाईँहरूलाई म यहाँको एकछिन सर्ट्सहरू देखाउँछु। सो अब सनसेट देखाउने भनेको त्यस्तै भयो, अब कामै लागेन कहाँबाट सनसेट देखाउने होइन त गुए। ओइ मुत लगाइस् क्या? जुसको साथमा एकदम चिल ठाउँमा होइन। यो चितवनमा बसेपछि फाइदा चाहिँ यो हो कि एकदम कोही बेला आफूलाई एकदम माइन्ड डिस्टर्ब हुन्छ भने यस्तो वरिपरि आएर आनन्दले बस्ने होइन। यो ठाउँ चाहिँ मेरो पहिलाको एकदम फेभरेट ठाउँ थियो, अहिले चाहिँ जे होस् अहिले चाहिँ रेस्टुरेन्ट सेस्टुरेन्ट खोल्यो होइन। अब दाहिने हातले खानु पऱ्यो यार।
बेलुकातिर त हुन्छ होला। हजुर। ए अँ अँ
आज कति गते हो?
अँ हुन्छ, त्यो मलाई म्यासेज गरिदिनु न।
आज कति 24 होइन? पर्छ आज 24 गते कति गते?
आज
अँ हुन्छ।
कि 23 गते हो?
हेर्नुपर्छ कति कति। आज चाहिँ यहाँ काजी बेकरी हो होइन।
त्यसलाई बिचमा एउटा कि पानको पातमा बनाइदिउँ एनिभर्सरी भनेपछि।
तपाईँहरूलाई यदि केक सेक चाहियो भने चाहिँ यहाँ जयमङ्गलाको काजी बेकर्सबाट चाहिँ मगाउन सक्नुहुन्छ। तपाईँ कता? काजी बेकरी यता। ल काजी बेकरीको हल्का प्रमोट केही भन्ने?
काजी बेकर्स रत्ननगर 13 जयमङ्गला, ठ्याक्क पेट्रोल पम्प अगाडिपट्टि।
पेट्रोल पम्प अगाडि
तपाईँको कुनै पनि डिजाइन केही पनि छ भने टाढी एरियाभरि होइन, नारघाटबाट भित्र अन्त कहीँ नगर्ने सिधै आउनु।
बेस्ट
काजी बेकर्स चाहिँ जस्तो सुकै तपाईँको डिजाइन भने त्यो मेरो लागि एउटा च्यालेन्जिङ भनेर एक्सेप्ट गर्छ होइन। तपाईँको त्यसलाई हामी पुऱ्याउने एकदमै फुल्ली 100% मेहनत दिनेछौँ। त्यसकारण आउनुहोस्, काजी बेकर्सलाई ट्राई गर्नुहोस्, आफ्नो रिजल्ट हेर्नुहोस्।
एकचोटि भिजिट हान्नुहोस्। ल म चाहिँ काजी बेकरीको चाहिँ टक्क लगाएर म चाहिँ तपाईँहरूलाई डिस्क्रिप्सन बक्समा नम्बर छोडिदिन्छु। यदि तपाईँहरूलाई बर्थडे, एनिभर्सरी जे जस्तो चाहिन्छ, डिभोर्स होइन,
दिवस
कुनै पनि फङ्सन कुनै पनिमा होइन
फेल पास होइन, सबै केक चाहिँ सुपथ मूल्यमा पाइन्छ है गाइस। टक्क लगाएर भिजिट गर्नु। अनि प्रसङ्ग भ्लगबाट आएको भने चाहिँ तपाईँहरूलाई खतरा डिस्काउन्ट हुन्छ,
डिस्काउन्ट
10%
10% डिस्काउन्ट हुन्छ होइन।
प्रसङ्ग भला भला।
ये मुंह से सुपारी निकाल के बात कर रहे बाबा।
जिब्रो लट बढिसक्यो।
सब्सक्राइब गरेको हुनुपर्छ होइन? सब्सक्राइब गरेको हुनुपर्छ, सब्सक्राइब गरेको हुनुपर्छ, सब्सक्राइब गरेको हुनुपर्छ।
तपाईँहरू आउँदाखेरि प्रसङ्ग भ्लग्सबाट आएको भन्नुहोस्, तपाईँलाई डिस्काउन्ट त्यसै पनि छँदैछ।
10%
त्यसमा अब प्रसङ्ग भ्लग्सबाट आउने भनेपछि मेरो तर्फबाट एक्स्ट्रा केही कम्प्लिमेन्ट्रीहरू पनि एक्स्ट्रा दिनेछु। ठ्याक्क तपाईँहरू कुनै पनि डिजाइन छ यताउता छ भने चाहिँ अब तपाईँ अनलाइनको भरमा
तिनचोटि दोहोऱ्याइसक्यो यो कुरा।
होइन कटिङ गरेर मिलाएन त।
वाट्सएपमा मेसेज गर्नु न
हम मालूम है तेरे बाप को मत सिखा, चल।
अनलाइनमा कति थरीको के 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 देखा हुन्छ, त्यसमा तपाईँ भ्रममा नपर्नुहोस्। अनलाइनमा एउटा देखाइन्छ, एक्सपेक्टेसन भर्सेस रियालिटी अर्कै हुन्छ।
रियलमा
त्यही भएर
सो त्यही हो गाइस। अब तपाईँहरू चाहिँ अब नम्बर मैले डिस्क्रिप्सन बक्समा हालिदिइसकेँ, तपाईँहरूले टक्क लगाएर चेक गरेर हेर्न सक्नुहुन्छ। र उसको इन्स्टा पनि म टक्क लगाएर इन्स्टा लिङ्क पनि हालिदिन्छु, तपाईँहरू चाहिँ एकचोटि भिजिट गरिदिनु होला है त।
फेसबुक लिङ्क।
ल गाइस, अब त्यही हो। अब हामी चाहिँ यहाँ भएको चर्तीकलाहरू देखाउँछौँ। यहाँबाट चाहिँ टक्क लगाएर हात्ती सारेर हात्ती लिएर आउँदैछ है केटा हो। म चाहिँ त्यो तपाईँहरूलाई टक्क लगाएर देखाउँछु।
Swear I won't forget this, why do I regret this? In my mind reckless, thoughts are feeling endless. Sitting up I'm breathless, anxiety's infectious. I feel so defenseless, betrayed and embarrassed. I hate being open, I hate being broken. I feel like an ocean filled up with emotion. Anger ain't a potion, rub it on like lotion. I can feel it soaking, reopen, the scars have awoken. I can't move on till I let go. I feel so lost, never at home. Need to be strong, every breath hold. 'Cause I can't move on till I let go. I can't move on till I let go. I feel so lost, never at home. Need to be strong, every breath hold. 'Cause I can't move on till I let go.
Let's go! I need time to deal, the pain makes it real. I don't wanna feel, I just wanna kill the bad thoughts and steal.
अब सबै साथीहरूलाई भन्दै गर्नु, आउनु, राम्रो ठाउँ छ, हेर्नु होला। सबैलाई मेरो विचारमा चाहिँ आउनु प्रशंसालाई पनि भन्नु।
I slip off and peel and crash all the steel. Will I ever heal?
I can't move on till I let go. I feel so lost, never at home. Need to be strong, every breath hold. 'Cause I can't move on till I let go. I can't move on till I let go. I feel so lost, never at home. Need to be strong, every breath hold. 'Cause I can't move on till I let go.
So केटा हो, हामी चाहिँ अब यहाँ आइसक्यौँ होइन, यहाँ तल एज you can C हाम्रो केटाहरू यहाँ छ। सो तपाईँहरूले चाहिँ मेरो यहाँको सर्ट्सहरू पनि तपाईँहरूले मेरो अगाडिको सिनेमेटिक्समा देखिसक्नुभयो। मैले सबै मिलाएर कोल्याप्स हालिसकेँ। हामी चाहिँ खाजासाजा खाएर सुकुटी सुकुटी खाएर टक्क भुँडी फुलाएर हामी बसिसक्यौँ। सो अब म चाहिँ तपाईँहरूलाई सनसेट हुन लाग्छ, सनसेटको देखाउँछु एन्ड then सनसेटको हेरेपछि टक्क लाएर भिडियोलाई इन्ड गर्छु। त्यही हो गाइस, प्रसङ्ग भ्लगलाई एकदम धेरै माया देखाइदिनु पर्यो। मेरो काम भनेको चाहिँ नयाँ नयाँ ठाउँ घुम्ने, स्पेसली चितवनलाई एक्सप्लोर गर्ने। अब हाम्रो चितवन राम्रो चितवन सौरा आफ्नै एरिया हो। सो यो ठाउँ चाहिँ अहिले नयाँ बनेको भएर, बन्न त पहिले बनेको थियो तर कटेज चाहिँ नयाँ बनेको भएर सो म आज यहाँ आएको। अर्को पालि चाहिँ अर्को ठाउँ जान्छु, यदि तपाईँहरूले मेरो भिडियोमा माया देखाइदिनु भयो भने है त। फेरि सब सनसेटको लागि चाइनिजहरू आएको यहाँ। ए एउटा नेपाली चाइनिज।
Yeah. Very good.
Nice.
Very nice. Oh my.
No, no, no. No.
के बोले के बोले?
No.
ओए Nepali Chinese
We wanna chase the night, wanna dance to the light.
देखे नि केटा हो, हाम्रो नेपाल कस्तो फेमस छ, हाम्रो चितवन कस्तो फेमस छ। सब सनसेटको लागि आइरहेको छ यो चाइनिजहरू।
Jump from the top, we're gonna be two hearts running wild.
So guys, तपाईँहरूले मेरो अगाडिदेखिको लोकेसन भिडियोदेखि लिएर हामीले खाएकोदेखि लिएर सिनेमेटिकदेखि लिएर एन्ड लास्ट सनसेटको भिडियो हेरिसक्नुभयो। सो यदि तपाईँहरू मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने, फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने टक्क लगाएर सब्सक्राइब हानिदिउँ, भिडियो मन परेमा कमेन्ट हानिदिउँ र पुराना मेरो सब्सक्राइबर मेरो भ्युवर्सहरूले मलाई अझै धेरै माया देखाउनुहुन्छ मलाई आश छ। आजको लागि यति नै। Stay safe, be happy, Jay Nepal and don't forget to subscribe Prasanga vlog. Peace out.
Picture अभी बाकी है मेरे दोस्त।
हालेर ऊ छुट्टिने गरी पछि पछि दौडेर आयो।
केटा हो, यो चाहिँ तिमीहरूलाई एडभान्स क्लिप है, यो चाहिँ एडभान्स क्लिप।
किन त
हाने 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 हाने।
हान्दै नि हुन्छ। हेर हामी गैँडा चराउँदै हो गाइज है। अरूले भैँसी चराउँछ, गाई बस्ता चराउँछ, हामी चाहिँ गैँडा चराउँछ उता त्यहाँनिर। ल ल किन धवाला